यहाँहरू सबैलाई जय मसीह। आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। परमेश्वरको अनुग्रह, कृपा र तपाईहरुको प्रार्थनाले म पनि आरामै छु। धेरै समयपछि फेरि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउने यो अवसर पाउँदाखेरि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रियहरू, हाम्रो विश्वासमा हामी कस्तो किसिमका छौँ, कसरी हामीले विश्वास गरेका छौँ प्रभुलाई, यो महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी सोच्दछौँ कि तपाईको र मेरो जीवन चाहिँ किन यति कठिन परिस्थितिबाट गएको छ, या हाम्रा निराशापनका कारणहरू, बिमारी, अशान्ति, अन्य धेरै कुराहरू हुन सक्छ। जो समाजमा भएका मानिसहरूलाई जे जे समस्याहरू आएका छन् त्यो मण्डलीभित्र भएका मानिसहरूलाई पनि आउनु स्वाभाविक कुरा हो। यसैले तर त्यो सबै समस्याबाट चाहिँ हामी कसरी बाहिर निस्किन्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी यी सबै कुराहरूलाई बेवास्ता गर्छौँ, परिणाम स्वरूप हामीलाई विविध समयमा विश्वासमा हाम्रा कमी कमजोरीहरू हाम्रा जीवनको हिँडाई, चलाइ, बोलाइ र सङ्गतले देखाउँदछ। ख्रीष्ट येशूको सम्बन्धमा पहिलो यूहन्ना त्यसको 5 अध्यायको 1 देखि 21 पदसम्म पढ्छौँ भने हामीले थाहा पाउन सक्छौँ। तर म यहाँहरूको बीचमा यी सबै खण्डहरू पढ्दिनँ, तपाईँले आफ्नो घरमा पढ्न सक्नुहुन्छ। अनन्त जीवन येशू ख्रीष्टको जीवन हो जो प्रत्येक विश्वासीमा हुनुपर्छ। अनन्त जीवन चाहिँ तपाईँले र मैले जसरी पाउँदछौँ त्यो चाहिँ हरेक ख्रीष्टको जीवन चाहिँ हरेक मानिसले पाउनुपर्छ। अनि त्यो मानिसले पाउने क्रममा चाहिँ त्यो चाहिँ कसले पाउन सक्छ भने जसले प्रभु येशूमा विश्वास गरेको छ त्यो व्यक्तिले चाहिँ पाउन सक्छ। यसैले तपाईँको र मेरो जीवनमा आउने समस्या, विभिन्न कठिनाइहरूको कारण धेरैचोटि तपाईँको र मेरो जीवन चाहिँ उतार चढाउ हुन्छ, होइन? यसरी पानीको छाल जस्तो हुन सक्छ। तर पहिलो यूहन्ना 5 अध्यायको 11 र 12 पदले भन्छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अर्थात् प्रभु येशू ख्रीष्टमा रहने मानिसहरूको लागि चाहिँ अनन्त जीवन छ या प्रशस्तताको जीवन छ। तपाईँको र मेरो जीवनमा आउने संसारका समस्याहरूले एकछिन हामीलाई हतोत्साहित गराउन सक्छ, तर ख्रीष्ट बिनाको जीवनले चाहिँ अनन्त जीवन, अनन्ततासम्म चाहिँ हामीलाई हतोत्साहित बनाउन सक्छ। यसकारणले तपाईँलाई र मलाई चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ महत्त्वपूर्ण अनि त्यो साथी, त्यो मित्र अनि त्यो परमेश्वर हुनुहुन्छ जसमा चाहिँ हामीले अनन्त जीवन पाउन सक्छौँ। यसैले अनन्त जीवन ख्रीष्ट येशूको जीवन हो जो प्रत्येक विश्वासीमा हुनुपर्छ। त्यो भनेको प्रत्येक विश्वासीको जीवनमा चाहिँ येशू प्रभु स्वयं बास गरेको चाहिँ हुनुपर्छ। 20 पदले यसरी भन्छ, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र ख्रीष्ट येशूमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। कलसी 1:17 पदले भनेको छ, यहाँ रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, जो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट येशू तिमीहरूमा हुनु हो जो महिमाको आशा हुनुहुन्छ। महिमाको आशा परमेश्वरलाई चाहिँ तपाईँले र मैले एकदमै विश्वास गर्नुपर्छ, उहाँसँग चाहिँ आफ्नो जीवनलाई चाहिँ लिएर हिँड्नुपर्छ। अनि मात्र तपाईँले र मैले अनन्त जीवन चाहिँ ख्रीष्ट येशूमा भएको जीवन चाहिँ मानिसहरूलाई बताउन सक्छौँ। दोस्रो कुरा चाहिँ प्रत्येक विश्वासी ख्रीष्टमा सुरक्षित रूपले रहेको हुन्छ। यदि ख्रीष्ट येशूमा चाहिँ ऊ विश्वास योग्य छ र विश्वास गर्छ भने चाहिँ ख्रीष्ट येशूमा उसको जीवन चाहिँ सुरक्षित छ। कलसी 3 अध्यायको 3 पदले भन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ।
ख्रीष्ट येशूसँग लुकाइएको जीवन, सुरक्षित जीवन चाहिँ तपाईँले र मैले थाहा पाउनुपर्छ। यसैले यूहन्ना 10 अध्यायको अनि 27 र 28 पदहरूमा यसरी भनेको छ कि मेरा भेडाहरूले मेरो स्वरलाई सुन्छन् र उनीहरूले मलाई चिन्दछन् र तिनीहरूले मलाई पछ्याउँदछन्। तिनीहरू जसले मलाई पछ्याउँदछन् उनीहरूले अनन्त जीवन पाउँदछन्। अनि जो कहिले पनि नाश हुँदैन र कहिले पनि उनीहरूको जीवन चाहिँ ख्रीष्ट येशूबाट खोसेर अरू कसैले पनि लान सक्दैन। प्रियहरू, तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने विश्वास, ख्रीष्ट येशूमा विश्वास गर्नु भनेको चाहिँ हामी सुरक्षित भएर पनि रहनु। धेरैचोटि हामी धेरै कुराहरू सोच्दछौँ, तर सिम्पल साधारण कुरा चाहिँ के हो भने तपाईँको साधारण विश्वासले तपाईँसँग परमेश्वरले अनन्त जीवन छोड्नुहुनेछ। एकदम असाधारण विश्वास गर्नु पर्दैन, एकदमै साधारण विश्वास। यदि तपाईँको विश्वास रायको दाना जति पनि छ भने चाहिँ त्यो रायको दानाको विश्वासले तपाईँलाई ठुलो काम गर्न चाहिँ सक्दछ। तेस्रो कुरा चाहिँ प्रत्येक विश्वासीको जीवन येशु ख्रीष्ट हुनुहुन्छ। प्रत्येक जो विश्वास गर्छन् उनीहरूको जीवनमा चाहिँ प्रभु येशु ख्रीष्ट हुनुहुन्छ। कलस्सी 3 अध्यायको 4 पदले भन्छ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। प्रिय मित्रहरू, हामी ख्रीष्ट येशूसँगै उहाँ चाहिँ हामी हाम्रो विश्वासको कारण चाहिँ हाम्रो उहाँ ख्रीष्ट येशू चाहिँ हाम्रो जीवनमा चाहिँ प्रकट हुनुहुन्छ। जो प्रत्येक विश्वासीको जीवनमा चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यसैले हामीले के थाहा पाउनुपर्छ भने तपाईँको र मेरो जीवन चाहिँ कसरी चलिराखेको छ, कस्तो किसिमको विश्वास छ, तपाईँ र म कसरी आफ्नो जीवनलाई अगाडि बढाइरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसैले चौथो कुरा चाहिँ के भने ख्रीष्ट येशूबाट टाढा भएर विश्वासीले परमेश्वरको निम्ति कुनै मूल्यको काम गर्न चाहिँ सक्दैन। ख्रीष्ट येशूबाट टाढा बसेर चाहिँ उसले मूल्यवान काम केही पनि गर्न सक्दैन। किनकि यूहन्ना 15 अध्यायको 1 देखि 5 पदले भन्छ, साँचो दाखको बोट म हुँ, प्रभु येशूले भन्नुभयो, र मेरा पिता चाहिँ किसान हुनुहुन्छ, ममा रह्यो र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू कोही पनि सक्दैनौ, केही गर्न पनि तिमीहरू सक्दैनौ। अनि प्रत्येक विश्वासीहरूले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भने प्रभु येशूबाट अलग बसेर हामीले मूल्यवान केही काम पनि गर्न सक्दैनौँ। धेरैचोटि हामी सोच्दछौँ नि, अब म त एक्लै मान्छे हो, म सबै कुरा सक्छु। होइन, ख्रीष्ट येशूमा रहेर जुन काम तपाईँ गर्न सक्नुहुन्छ, ख्रीष्ट येशूमा रहनु भएन भने त्यो काम तपाईँले गर्न सक्नुहुन्न। यसैले प्रियहरू, विश्वास चाहिँ महत्त्वपूर्ण कुरा छ। तपाईँको र मेरो विश्वास चाहिँ डगमगाउनु हुँदैन। पाँचौँ कुरा, हरेक विश्वासी मुक्तिको समयमा ख्रीष्टसँगै क्रुसमा टाँगिएको, मरेको, पुनरुत्थान भएको हुन्छ। त्यसकारण हामी नयाँ जीवनको चालमा हिँड्नुपर्छ। ख्रीष्ट येशूमा विश्वास गर्ने, जसले ख्रीष्ट येशूबाट मुक्ति पाएको छ, त्यो चाहिँ क्रुसमा येशूसँगै क्रुसमा चाहिँ त्यो टाँगिएको छ, मरेको पनि छ, पुनरुत्थान भएको पनि छ, किनकि पापबाट ऊ छुटकारा पाएको छ। र जसले ख्रीष्ट येशूसँगै आफूले मुक्ति पाएको, मरेको, पुनरुत्थान भएको भनेर सम्झन्छ, त्यसको जीवन चाहिँ हरेक दिन हरेक पल चाहिँ नयाँ चाल अनुसार चाहिँ ऊ अगाडि बढ्दछ। छैठौँ कुरा, जीवनको हरेक परिस्थितिमा ख्रीष्टले मात्र विश्वासीहरूलाई सहायता र सहानुभूति देखाउन सक्नुहुन्छ। हिब्रू 4 अध्यायको 14 देखि 16 पदमा, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ। प्रियहरू, तपाईँले र मैले बुझ्नुपर्छ कि जीवनको हरेक परिस्थितिमा ख्रीष्टले मात्र तपाईँलाई र मलाई सहायता र सहानुभूति दिन सक्नुहुन्छ। मानिसले गर्ने सहानुभूति सहायता एकछिनको हुन सक्छ, जसले तपाईँलाई एकछिन त असल र एकछिनको शान्ति त मिल्ला, तर दीर्घकालीन शान्ति, दीर्घकालीन सफलता र दीर्घकालीन सहानुभूति चाहिँ प्रभु येशूबाट मात्र मिल्छ। र आजको सन्देशको अन्तिम बुँदा चाहिँ सातौं बुँदा, हामी परीक्षामा पर्छौँ, ख्रीष्टले हामीलाई सहायता गर्नुहुन्छ। हिब्रू 2 अध्यायको 28 पदले भन्छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले परीक्षा पर्न सक्छौँ, हामीलाई गाह्रो अप्ठ्यारो पर्न सक्छ, तर गाह्रो अप्ठ्यारो परीक्षामा सहायता गर्ने चाहिँ प्रभु येशू हुनुहुन्छ, जो तपाईँको मित्र, तपाईँको साथी, तपाईँको प्रभु र तपाईँसँगै उहाँ आफ्नो जीवन तपाईँभित्र, तपाईँको जीवनभित्र रहेर चाहिँ तपाईँको जीवनमा जिउन चाहनुहुन्छ। के तपाईँ आजको दिन प्रभु येशूलाई आफ्नो जीवनमा जिउन दिनको लागि तयार हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँले यो समय आफ्नो जीवनलाई तयार पार्नुहोस्। ख्रीष्ट येशू नै तपाईँको जीवनको मुक्तिदाता र प्रभु हुनुहुन्छ। यसैले प्रियहरू, तपाईँको जीवनमा समस्या आउन सक्छ, तर प्रभु येशूले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रिय मित्रहरू, तपाईँको र मेरो जीवनमा समस्याहरू प्रशस्त हुन सक्छन्, छन्, अभावै अभाव छ, तर अभाव र समस्याले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न चाहिँ सक्दैन। त्यसको लागि तपाईँको र मेरो विश्वास चाहिँ सरल, सहज र सधैँ ख्रीष्ट येशूमा हुनुपर्छ। त्यसैले दिनानुदिन प्रार्थना गर्ने, प्रभुको वचन अध्ययन गर्ने र आफ्नो जीवनलाई प्रभु येशूको विश्वासमा डोर्याउने काम चाहिँ हामीले निरन्तर गर्नुपर्छ। फेरि आउने दिनहरूमा तपाईँहरूको माझमा यस्तै वचन लिएर आउने बाचाको साथ आज यहाँहरूबाट बिदा हुन्छु। हस् त, जय मसीह।